म एक वर्षको उमेरमै टुहुरो भएको थिएँ। म कान्छी छोरी, चारवटा दिदीबहिनीपछि म जन्मिएकी थिएँ। मलाई ठुलो मम्मीले हुर्काउनु भयो। मैले आफ्नो घर कस्तो हुन्छ महसुस गर्न पाइनँ। एक वर्षको हुँदा मम्मी गुमाएपछि मम्मीको ठुलो दिदी उहाँ मेरो आमा बन्नुभयो। मेरो ठुलो मम्मी भए पनि मलाई केही कुराको कमी भने महसुस गराउन भएन। उहाँले संस्कार दिनुभयो, सिकाउनु भयो सबै कुराहरू, जुन पाठले मेरो जिन्दगी अगाडि बढ्दै जान सजिलो भयो। यसरी ठुलो मम्मीकोमा हाम्रो जिन्दगी अगाडि बढ्न लागेपछि बिस्तारै पढाइ पनि अगाडि बढ्दै जाँदै थियो। एसएलसीको परीक्षामा पास भइसकेपछि मलाई एउटा फोन पनि किनिदिनु भयो दाईहरूले। एसएलसी दिएर बल्ल फोन लिएको मान्छे, त्यसको ठिक 8 महिनापछि मैले फेसबुक खोलेँ। गाउँकै कलेजमा 11-12 पढ्ने निधो भएको थियो। 11मा पढ्दा पढ्दै त्यति बेला साथीहरू सबैजनाको हात हातमा मोबाइल परिसकेको थियो। फेसबुकमा कसको कति धेरै साथीहरू भनेर गनिन्थ्यो। यही क्रममा एउटा आइडीबाट रिक्वेस्ट आयो। अझै पनि याद छ मलाई, त्यो रिक्वेस्ट एक्सेप्ट नभएर मेसेन्जरमा मेसेज रिक्वेस्ट गरेर बसिरहेको रहेछ। त्यसपछि मैले बल्ल बल्ल फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ र त्यही दिनपछि हाम्रो कुराकानी पनि हुन थाल्यो। अचम्मको कुरा त म यसरी कोहीसँग पनि बोलेको थिइनँ, तर उहाँसँग निकै बोल्ने आदत पर्यो। बोल्दा बोल्दै आफ्नोपन पनि महसुस हुन थाल्यो। स्कुल पढ्दा कसैले म तिमीलाई माया गर्छु भनेर चिठी लेखेर दिँदा पनि प्रिन्सिपललाई लगेर दिने मान्छे म कुनै बेला त्यस्तो थिएँ। तर सामाजिक सञ्जालमा भेटिएको मान्छेसँग यति छिटो माया बस्ला कहिले सोचेको थिइनँ। एकदम प्यारो लाग्न थाल्यो त्यो मान्छे। 11-12 गाउँतिर भएको कारणले हाम्रो बोलचाल पनि सधैँ हुन थालेको थियो। गाउँको बाटो बजार आउन त केही काम विशेष नै हुनुपर्थ्यो, तर भेट भने असम्भव जस्तै बनेको थियो हाम्रो। 12 पास भएपछि अब ब्याचलर पढ्नको लागि गाउँमा नजिकै कलेज नभएकोले बजारमा फेरि कोठा खोजेर बस्न पनि गाह्रै थियो। त्यसैले आफ्नै घर फर्किने निदो भयो। पढ्न पनि थियो, त्यसमाथि आमा जस्तै गरी हुर्काएको मेरो मम्मीलाई छोडेर म त्यहाँबाट जानु पर्दाको पीडा अर्कै थियो। अब म आफ्नो घर गएर ठुलो बाबा ठुलो मम्मीको साथ छुटेपछि खुसी थिइनँ। घर पुगेपछि लाग्न थाल्यो, मेरो त साँच्चै बाआमा रहेनछ। म यति सोझी, मलाई ठुलो बाबा ठुलो मम्मीको संस्कारले एकदमै सोझी र सिधा बनाउनु भएको थियो। तर मेरो दिदीहरू उत्तिकै चलाक अनि उनीहरूको संस्कार फेरि अलग्गै थियो। दिदीहरू एक्लै एक्लै बसेका थिए, घुम्ने फिर्ने सबै ठाउँ जाने गरेका थिए। तर म भने गाउँमै ठुलो मम्मीहरूसँग बसेको कारणले त्यति धेरै खुलिसकेको थिइनँ। मलाई केही पनि थाहा थिएन बाहिरका कुराहरू। मलाई बजारतिरको बाटो पनि थाहा थिएन, जीवनको गोरेटोहरू पनि थाहा थिएन। दुःख कहिले महसुस गर्नु परेन। ठुलोबाबा ठुलो मम्मीहरूले यति पुलपुलाएर पाल्नुभएको थियो मलाई। बल्ल बुझेँ आफ्नो घर गएपछि जिम्मेवारी के हो भनेर। मलाई अब यस्तो लाग्न थाल्यो कि कहिले हप्ताको शुक्रबार होला र ठुलो मम्मी ठुलो बाबाको घर जान पाउँला। म यसरी दिन गन्दै बस्न थालेँ। अरू केही विकल्प थिएन मेरो। म आफ्नो घर आउन साथ सुरुमा त सबैको प्यारो भइ नै रहेछ, तर पछि पछि सबैको व्यवहार अलग हुन थाल्यो। घरको सबै काम मैले मात्र गर्नुपर्ने। यसरी ठुलो दिदी र माइली दिदीको भने विवाह भयो। अब एकजना दिदी मात्रै अनि हजुरआमा। म आउन साथ दिदीको बसाइ पनि काठमाडौँतिर नै भयो। अब घरमा म र हजुरआमा। उहाँको रेखदेख सबै कुरा जिम्मेवारी मैमाथि आइपुग्यो। उहाँहरूप्रतिको माया म माथि त कहिले जागेन। त्यहीँ दिदीहरूलाई गर्ने व्यवहार र मलाई गर्ने व्यवहार नै फरक थियो। यसरी म एउटा पिजडाको चरा जस्तो हुन थालेँ। बजार भने हाम्रो गाउँबाट नजिकै पर्थ्यो। उहाँसँग कहिलेकाहीँ उहाँको कामको सिलसिलामा हाम्रै गाउँतिर आएको बेलामा लामो समय नभए पनि झुलुक्क देख्ने मौका मिल्थ्यो। अब यहाँ एकचोटि पनि नभेटी बोल्नु र एकचोटि आँखा अगाडि देखिसकेपछि भेटिएर बोल्नुमा त आकाश जमिन फरक हुँदो रहेछ। माया त झन् गाढा लाग्दो रहेछ। उहाँसँगको पहिलो भेटपछि माया झन् गाढा भयो।
त्यो खुसी फेरि अलग्गै थियो। उहाँसँग नजिक भएको पनि 3.5 वर्ष पुरा भयो। कोरोनाको टाइममा म ब्याचलर पढ्ने भइसकेको थिएँ। त्यसपछि घरमा पनि मलाई विवाह गर्ने कुरा चलाउन थाले। मैले पढाइसकेपछि मात्र गर्छु भनेर ढिपी कसेँ। केही समयलाई त त्यो कुराले रोकियो पनि। यता मेरो मन परेको मान्छे अर्कै नै थियो, जो म घरमा भन्न सक्दैन थिएँ। अब कोरोनाको महामारी बढ्दै जान थाल्यो, सबैतिर बन्द हुन थाल्यो। त्यसपछि दिदी पनि घरमै आउनुभयो। कोरोनाले गर्दा उहाँको काम पनि बन्द हुने भयो। अलि समयपछि एक दिनको कुरा, मैले फोन चार्जमा राखिरहेको थिएँ। त्यसबेला दिदीले मेरो फोन हेर्नुभएछ। उहाँसँग मैले कुरा गर्छु भने थाहा पाएपछि मलाई झन् विवाहको दबाब दिन थाल्नुभयो। म आफ्नै घरभित्र दबावमा परेको व्यक्ति जस्तो भएँ। भन्दा अचम्म लाग्ला, सुन्नेहरूलाई अनौठो लाग्ला। एउटै घरभित्र हजुरआमाले गर्ने व्यवहार मलाई र दिदीलाई फरक पर्थ्यो। काँचो उमेरमा लगाएको माया, न घर परिवारको साथ, न ऊ मेरो हो भनेर निर्धक्क भन्न सकिने। फेरि यति कुरा सेयर गर्नलाई पनि मेरो परिवारबाट नजिक मेरो आफ्नो भन्ने कोही पनि थिएन। म विवाह गर्न नमानेपछि मेरा लागि भित्रभित्रै षड्यन्त्र रचिन थाल्यो। एक दिन मेरो र उहाँको फोटो मगाएर भित्रभित्रै फुक्न लागेछन् ताकि छुट्टियोस् भनेर। हामीलाई छुट्याउने कोसिस पनि गरियो। मोहनी लगाउने, छुट्याउने जस्ता कार्यहरू भए। सुन्दा यस्तो पनि हुन्छ र जस्तो लाग्छ, तर फोटो देखाएर फुकाउने, त्यो मान्छेलाई नजिक वा टाढा बनाउने पनि गर्दा रहेछन्। अचानक त्यसपछि मलाई हजुरआमाले गर्ने माया र दिदीले गर्ने मायामा फरक आउन थाल्यो। सायद त्यही भएर फुकाएर हेराएर लिएर आएको चिज मलाई खुवाउनको लागि थियो होला, नाटक रचिरहेका थिए। म आफै नै त्यो बेला के भएको थियो महसुस गर्न सक्दैन थिएँ। अचम्म लाग्छ, जुन मान्छेमा मेरो प्राण बसेको थियो त्यही मान्छेसँग म बिस्तारै धेरै रिसाउने हुन थालेँ। उहाँले भनेका कुराहरू पनि म व्यवस्था गर्न थालेँ, झर्किन रिसाउन सुरु गरेँ। यी कुराहरूले उहाँलाई पिरोल्यो होला, म कस्तो थिएँ त्यस बखत। त्यसपछि मैले उहाँलाई गर्ने व्यवहार अर्कै भएछ। ती दिनहरू सम्झिँदा आफैलाई जिरिङ्ग हुन्छ। ती पलहरू सम्झेर आँखा रसाउन बाहेक अरू विकल्प थिएन। सानोमा मम्मी बुवा गुमाएर आमाको दुध खान नपाई साह्रै कमजोर र रोगी बनेकी थिएँ। चिसो हुनुहुन्थेन, बिरामी परिहाल्थेँ। कोरोनाको समयमा म नराम्ररी बिरामी परेँ। सबै ब्लड चेक गरेँ। कति दिन त अस्पताल पनि बस्नु पर्यो। त्यो बेला म साह्रै नै कमजोर भइसकेको थिएँ। कपालहरू पुरै झरेका थिए, भित्रभित्र गलिसकेको थिएँ। मलाई के भएको रहेछ भनेर मैले सोद्धा कोरोनाले गर्दा हो, ठिक हुन्छ भनेर जवाफ आयो। तर सत्य कुरा मलाई कसैले बताएनन्। मलाई लागेको रोग भित्रभित्र लुकाइयो। अस्पताल भर्ना गरेपछि मलाई अलग्गै कोठामा लगेर राखियो। त्यति बेलासम्म मलाई अस्पतालमा अलग्गै कोठामा लगियो। मैले लगाएको कपडा सबै पन्छाइयो ताकि अरूलाई नसरोस्। म त्यसपछि पनि भिन्नै सुत्नु पर्थ्यो। म आफैलाई थाहा थिएन मलाई के भएको भन्ने कुरा। मैले आफूले मन पराएको मान्छेसँग कुरा नगरेको पनि हप्तौँ भइसकेको थियो। आफू यता अस्पतालको बेडमा लडिरहेको थिएँ। यतिसम्म षड्यन्त्र रचिरहिएको थियो ममाथि। घर परिवारले मेरो फोन पनि साथमा राखिदिएका थिएनन्। सबै कुरा बताउनलाई मन मानिरहेको थिएन। एकचोटि उहाँको अनुहार मात्र पनि देख्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। उहाँलाई कन्ट्याक्टमा ल्याउन सकिएन। मबाट मेरो फोन लुकाइयो। आफ्ना परिवारहरू सबै भेट्न पाएँ, तर उहाँलाई पाइनँ। भेट्न त के, एउटा मेसेज मात्र लेख्न पाएको भए पनि त्यो पनि थिएन। यत्तिकैमा दिदी र आमा उठेर बाहिर गएर आउँछौँ बस भन्दै जानुभयो। बेडमा एक्लै थिएँ। उहाँहरू बाहिर जानुभएको बेलामा अल्छी लागेर ब्यागभित्र राखेको फाइलहरू हेर्छु भनेर रिपोर्ट चेकेँ। रिपोर्ट हेर्दा थाहा भयो म त सास भएको तर शरीर लास भएको रहेछु। छाङ्गाबाट खसे जस्तो भएँ। भित्रभित्र ठुलो कुरा लुकाइएको रहेछ। मलाई त HIV भएको रहेछ। मेरो सासै रोकियो। अहिले जुनभन्दा पनि मेरो हात काँपिरहेको छ। मलाई मेरो मम्मीबाट सरेको रहेछ। म जन्मिँदाखेरि नै बुवा मम्मीबाट मैले त्यो रोग पाएको रहेछु। यो रोगको बारेमा मैले हरेकतिर सर्च गर्न लागेँ। नाम सुन्दा पनि भयानक डर लाग्न थाल्यो। यत्रो वर्षबाट मलाई उपचार केही नगरी म भित्रभित्र यस्तो कुराहरू लुकाइराखेको देख्दा आफ्नो भन्ने त कोही रहेनछ भन्ने लाग्यो। म भित्र नै षड्यन्त्र रचियो। म भित्रभित्रै जिउँदो लास भएको थिएँ। धेरै रोएँ। यत्तिकैमा दिदी, आमा र अरू परिवार पनि आए।
के भयो भन्दै सबै सोध्न लागे। मैले सबै कुरा थाहा पाइसकेँ, किन यस्तो गर्नुभयो मलाई, किन भन्नु भएन भनेर सोधेँ। त सानै छस्, कमजोर हुन्छस् भनेर तँलाई नभनेको भनेर सान्त्वना दिलाइयो। तर मेरो मन भने केही पनि शान्त भएको थिएन। मम्मी पनि त्यस कारणले बित्नु भएको रहेछ। सायद बाबाले बेलामा उपचार गरेर आफूले ल्याएको रोगको खोजी गरेर मम्मीलाई पनि औषधि दिएको भए आज मेरो मम्मी मसँग हुनुहुन्थ्यो होला। सायद मेरो मम्मी मेरो आँखा अगाडि हुनुहुन्थ्यो होला। अब मलाई मेरो बाबाप्रति असाध्यै घृणा जागेर आयो। आफूहरू त मरेर जानुभयो, मलाई जिउँदो लास बनाएर छोडेर जानुभयो। अर्को कुरा थाहा भयो, बुबाले त फेरि लुकी लुकी औषधि पनि सेवन गर्नुभएको रहेछ। सायद त्यो औषधि रेगुलर मेरो मम्मीलाई पनि दिएको भए के हुन्थ्यो होला। यो कुरा फेरि मेरो बाबा एकदम बिरामी पर्दा मेरो मामा घरको परिवार सबैलाई थाहा रहेछ। यत्रो वर्षबाट यति कुरा लुकाएर मलाई औषधि पनि कसैले गरिदिन लाग्नु भएन। जब म आफै उठ्न नसक्ने गरेर बिरामी परेँ तब बल्ल थाहा भयो मलाई के भएको रहेछ। अब म बाँच्न सक्दिनँ रहेछु। मान्छेले आत्महत्या किन गर्छन् भन्ने लाग्थ्यो पहिला, अहिले सही नसक्नु भएर यस्तो भएको छ। फिल्म जस्तो लाग्छ आफ्नो जिन्दगी। मेरो मायालाई सबै कुरा कसरी भन्ने? म त भिरमा फलेको फल जस्तो भएको थिएँ। टिप्न जाउँ तल खस्छ कि भन्ने पिर, नटिपाउँदा सधैँ एक्लै हस्पिटलको बसाइमा त्यो पीडा अनि त्यसपछि घरमा गरिने व्यवहार अलग। एकदमै माया स्नेह सबै कुरा चाहिएको थियो मलाई, तर मलाई त्यो खास कहिले पनि प्राप्त भएन। पछि माया देखाइयो तर पनि मलाई त्यो माया कहिले पनि महसुस भएन। जुन म भित्रै यत्रो ठुलो कुरा लुकाइएको थियो त्यही कुराले मेरो रगतको नाताले पनि मलाई साथ दिएनन्, मलाई अझ गिरायो भन्ने लाग्यो। अरूको दिदीबहिनीको माया अथाह सुन्दर लाग्छ, तर आफ्नो घरभित्रको व्यवहार देख्दा घिन लाग्छ। बिस्तारै सबै कुरा ठिक भयो भने, मेरो स्वास्थ्य राम्रो भयो भने म भाग्यमानी भएर बाँचौँला, माया गरौँला भन्ने थियो। त्यसपछि मलाई मेरो पहिलो मायासँग बोल्नलाई वञ्चित गराइएको थियो। मेरो घरबाट नै विवाह गर्ने हो भने हस्पिटलमै जसोतसो गर्ने कुरा भयो, किनकि हस्पिटलमा आफू जस्तै रोग भएको केटाहरू आउँछन् कुरा लिएर। त्यसै गरे हुन्छ, अर्काको छोराको जिन्दगी बर्बाद गर्ने होइन भनेर मलाई दिनदिनै दबाब दिन थालियो। खै त्यही केटासँग जान्छे भन्ने भएछ कि के हो। मलाई दिनदिनै मेरो परिवार बिहेको कुरा लिएर आइरहन थाले। मैले मेरो मायालाई अब सबै कुरा बताएँ। त्यति थाहा पाउँदा पाउँदा पनि उहाँले मलाई स्वीकार्छु, आइज भागेर बिहा गरौँ, म तँलाई लान्छु भन्नुभयो। सायद त्यो बेलामा उहाँसँग गएको भए आज विगतलाई सम्झेर म तडपिनु पर्ने थिएन होला। मेरो माइन्ड यतिसम्म वास गरिएको थियो कि जिन्दगी एक्लै पनि काट्ने हो कि आफू जस्तै रोगी केटा खोज्नुपर्छ कि बिहा गर्नु हुँदैन। माया गरेको मान्छेलाई यति सजिलै मरेतुल्य गराउँछस् र तैँले यो रोग पनि उसलाई सार्छस् भन्दै मलाई माइन्डमा डर त्रासहरू देखाउन थालियो। मेरो विकल्प उहाँहरूको पक्ष मान्नु बाहेक अरू केही पनि बाँकी रहेन। अब म यतिसम्म पेलिसकेको थिएँ, त्यति बेला आफ्नो मायाको लागि म उभिन सकिनँ। मेरो परिवारले यतिसम्म घृणा गर्दा पनि म सहेर बस्न थालेँ। त्यसपछि हस्पिटलमा आएको केटा भनेर मलाई फेसबुकमा साथी बनाएर बोल्न लगाइयो। मेरो आइडी दिदीले चलाउँथे, उसको फोटोमा गएर कमेन्ट गर्ने यताउता उसले गर्न थाली। यसरी चलाउँथ्यो कि उसले लाग्थ्यो कि मैले पनि उसलाई मन पराउँछु। मलाई बोल्न जबरजस्ती गराउन थालियो। त्यहाँसम्म पनि गरिएको थियो कि उहाँहरू आफै बोल्नुहुन्थ्यो। मलाई आफ्नै आफन्तबाट ल्याएको केटा चिनेको लिङ्क भएको कारणले केटासँग भेट्दैमा के हुन्छ र आज तँलाई हेर्न आउँछन् भन्न लागे। त्यो खबर मैले एक्कासी पाएको थिएँ। जबरजस्ती मलाई अङ्कल आन्टीले यो सबै कुरामा सहमति गराउनु भयो। मैले कुरा उहाँहरूलाई पनि बताएँ। रातभरि कति रोएँ। मसँग अरू कुनै विकल्प पनि थिएन। आफैले न त केही डिसिसन लिन सक्थेँ, न त उसलाई रोज्न न सक्थेँ। अर्कोतिर हेराउने चराउने कुनै के के गरेर मेरो मन नै अर्को बनाइदिइसकेको थियो। मैले सबै कुरा उहाँलाई बताएँ। उहाँको अन्तिम मेसेज यस्तो थियो, म तिमीसँगै छु, मेसेज गर है काली, भोलि पनि म तिमीसँगै हुनेछु। यो उहाँको अन्तिम मेसेज भयो। त्यसपछि म सबैतिरबाट ब्लक भएँ। मैले जिन्दगीमा बिर्सिन नसक्ने त्यो रात रुँदै कटाएको थिएँ। जसोतसो भोलि भयो।
मन नलागे नलागी एउटा विदेशबाट आएको केटा रहेछ, म जस्तै रोग भएको। परिवारसँग सल्लाह भएर विवाह सर्टकट गर्ने योजना बन्यो। केटा पनि फेरि बाहिर जानुपर्ने भएकोले अपरझट विवाह गर्ने कुरा भयो सर्टकटमा। अब यहाँ कथा सुन्नेले स्योर सोध्नुहुन्छ, केटी नमानेको भए कसरी विवाह जबरजस्ती हुन्छ त? खै मलाई लाग्छ मलाई त्यो बेलामा मोहनी लगाउन बाध्य बनाइयो। के गरियो थाहा छैन, मेरो दिमाग भुटियो। म बोल्न पनि केही सकिनँ। सबै कुरा उहाँले नै डिसिसन गरिदिनु भयो। त्यसमा मेरो हुन्छ बाहेक अरू कुनै पनि अप्सन निक्लिएन। मलाई केटासँग भेट्न जाँदा पनि उहाँहरूसँग लिएर गइयो। म उहाँहरूप्रति कति बोझ भएकै रहेछु जस्तो लाग्यो। यहाँसम्म कि यताबाट फोन पनि खोसियो, फेसबुक आइडी कन्ट्याक्टहरू सबै कुराहरू बन्द गरियो र यता मेरो शिरमा पनि अर्कैको सिन्दुर पर्न लाग्यो। उता मेरो माया मेरो बाटो हेर्दै लड्न लाग्यो। मुटु पनि फुट्ला जस्तो भयो। त्यसपछि मैले उसलाई धोका दिएँ। मेरो पहिलो माया थियो। यति सबै सुनिराख्दाखेरि कति घिनलाग्दो केटी रहेछ यो भन्ने भयो होला। उसलाई पनि त्यस्तै भयो होला। मैले साथ जो दिन सकिनँ। यता मेरो दिदी र हजुरआमाको प्लान पनि सफल भयो। मेरो माया अधुरो बनिदियो। विवाहपछि यताको श्रीमान पनि विदेश जानु भएन, व्यवसाय गर्न लाग्नुभयो। मेरो परिवारले ममाथि कस्तो खेल खेलियो त्यो मैले बुझ्न सक्दिनँ। न मैले मेरो पुरानो प्रेमीलाई यो कुरा बुझाउन न सक्थेँ। उहाँको नजरमा म केवल एउटा धनी केटा खोजेर गएको लोभी केटी बने। विवाह भएको 4-5 वर्ष बित्यो, तैपनि मैले उहाँलाई बिर्सन सकिनँ। 17-18 वर्षको उमेरमा मायाको परिभाषा नबुझ्दै मैले उहाँको हात समातेको थिएँ। सुख दुःख हर मोडमा मेरो साथ हुन्छ र म तपाईँको साथमा हुन्छ भन्ने कुरा गरेका थियौँ। उहाँ सायद मेरो पीडामा हो वा के, मैले छोडेर गएको ठाउँमा त्यहीँ गएर काम गर्न थाल्नुभएको छ। अझ विवाह गर्नु भएन। तर मेरो चाहना यही भइदियो कि उहाँको राम्रो होस्, उहाँको राम्रो घर बनोस्, त्यही सपना बनिदियो मेरो। उहाँले मलाई आफ्नो मम्मीसँग पनि चिनाउनु भएको थियो, भेटाउनु भएको थियो, परिचित गराउनु भएको थियो। यी सबका बावजुद पनि म अरू कसैको भइदिएँ। उहाँलाई कति गाह्रो भयो होला। मैले उहाँलाई कतिसम्म अप्ठ्यारोमा पारेर गएँ। त्यसमाथि उहाँको मम्मी क्यान्सरको पीडित हुनुहुन्थ्यो। कोरोनाको समयमा उहाँको एकजना दिदीको मृत्यु पनि भइदियो, जो प्रेग्नेन्ट हुनुहुन्थ्यो। कति वज्रपात पर्यो उहाँलाई। ती सबै पीडाहरूको बावजुद पनि मैले थप पीडा थपेर गएँ र उहाँलाई दुःखमा एक्लै पारिदिएँ। उहाँलाई मेरो नाम सुन्दा पनि घृणा लाग्न थालिसकेको थियो होला, तर यहाँ मलाई बाध्यता फेरि अर्कै थियो। उहाँलाई भन्न नसक्नु, उहाँलाई बुझाउन नसक्नु वा मेरो पहुँच नहुनु, यी सबैका बावजुद पनि मैले आफै शब्दहरू कोर्दैछु ताकि यो कथाको माध्यमबाट उहाँले कहीँ कतै सुन्नुहुन्छ होला र मेरो बाध्यता बुझ्नुहुन्छ। थाहा छैन यो उहाँसम्म पुग्छ वा पुग्दैन, तर मलाई बजारका गल्लीहरू हिँडाएका ती मानिस जसले मलाई माया चिनाउनु भयो, ती गल्लीहरूमा पक्कै पनि तपाईँको कथा बज्नेछ र बुझ्नुहुनेछ उहाँले। म कुनै धनी केटा पाएर जान खोजेको होइन, मेरो खुसीले गएको पनि होइन। मैले यो कुरा प्रमाणित गर्नु थियो तर सकिनँ। सायद कथाबाट उहाँले बुझ्नुहुन्छ होला। साथबाट छुटे पनि हरेक नयाँ आइडीबाट मैले उहाँलाई हेरिरहेको हुन्थेँ। कहिले केही मिडिया पोस्ट नगर्ने मान्छेले मैले छोडेर गएपछि हरेक पटक पोस्ट गर्न थाल्नुभयो। उहाँले गरेका पोस्टहरूको क्याप्सन देखेर मुटु छिया छिया हुन्थ्यो। छुटेको 5 वर्ष हुन लागिसकेको थियो। मेरो पनि आफ्नै परिवार थियो यता, तर त्यही परिवारको मर्यादाले म उहाँसँग बोल्न सकिनँ। बोल्न पनि कुन मुखले बोल्न जाउँ? बस मनको पीडा मनमै दबाएर बेला बेलामा हेरिरहन्छु, कहिले नयाँ आइडीबाट त कहिले नयाँ।
के गर्दैछ होला, उसको विवाह भयो कि भएन होला, पिर कति होला है, यही कुरा सोध्छु। म उहाँको जीवनमा जान्न, जानु पनि हुँदैन, तर मेरो पहिलो माया भनेकै उही थियो र हो पनि। सुनेको छु मान्छे मरेपछि रित्तो भएर जान्छ, तर म त यहाँ अर्को जन्ममा पनि उही पाऊँ भनेर आश गरेर बसेको छु। म आफैसँग हारेको मान्छे, उसले राम्रो गरेको देख्न मन भएको छ। सबै आफ्नै चाहना जस्तै कहाँ हुन्छ र जिन्दगीमा, तर पनि कोसिस छ कि मुस्कुराएर अगाडि बढ्नुपर्छ। मेरो अवस्था यस्तै छ, अपुरो न अधुरो, साह्रै नमिठो। मेरो मायासँग बोलेर बिताएका पलहरू मिठो सम्झनाका रूपमा मात्र सम्हालेर राखेको छु। आफूलाई सही साबित गर्न सकिनँ। कस्तो माया रह्यो मबाट थाहा भएन। साथमा नभए पनि उहाँको यादले कहिले छोडेन। विवाह गरेपछि त झन् एक्लो भएँ। व्यवसायको सिलसिलामा बजारतिर नै गएँ। माइतीको नजिक भएर बस्नु त जुन चेलीलाई पनि नमजाने हुने रहेछ। न त कोहीको राम्रो बन्न सक्ने अवस्था छ, न बाआमा भए, न दुःख पुग्ने ठाउँ भए। मलाई बाबाको त त्यति याद आउँदैन, सायद मेरो जीवनमा कहिले नबिर्सिने चोट दिएर जानुभएको भएर होला। मम्मीको त के गल्ती थियो र, जुन मम्मीले आफूले पनि भोग्नु पर्यो र लास्टको सन्तान म कान्छी छोरी अभागी भएर जन्मिनु पर्यो। यस्तो घटना कसैलाई नपरोस्, बिना गल्ती बिना कुनै दोष कुनै छोरी चेलीलाई यस्तो नपरोस्, जुन मेरो जस्तो बाबाको कारणले आफ्नो सन्तानलाई जिन्दगीभर कहिले सन्चो नहुने गरी रोग नलागोस्। म त घर परिवारबाट हारेको मान्छे, तर एक असल प्रेमिका पनि बन्न सकिनँ। सायद कठोर छु र जीवित मात्र छु, नत्र जिन्दगीले कैयौँ पटक आत्महत्या गर्न विकल्प दिइसकेको थियो। मौन बस्नु र सहेर बस्नु पनि आफूले आफैलाई पासो लगाएको जस्तो हुँदो रहेछ, जुन मैले मेरो जीवनमा भोगेँ। म अहिले उहाँबाट पनि टाढा भए पनि प्रेम भने सधैँ उहाँलाई नै गरिरहने भएँ। उहाँलाई राम्रो मान्छे भएको देख्न पायौँ, टाढैबाट उहाँको सफलता देख्न पाऊँ भन्ने मात्र इच्छा रह्यो। यो कथा उहाँलाई पठाउने सम्भव थिएन, त्यसकारणले हजुरको आवाजमा उहाँले सुन्नुभयो भने मेरो जीवन अलिकति भए पनि सफल हुने थियो। धन्यवाद बहिनी यो कथा पठाइदिनु भएकोमा। यो कथाभरि निकै पीडाहरू छन्, तर यसमध्ये तपाईँलाई एउटा भन्नु पनि छ। जस्तो तपाईँले भन्नुभयो मेरो परिवारले उसँग बिहा गर्न दिएन भनेर, यसमा तपाईँले भन्नुभएको छ कि मेरो बाबाले मेरो आमालाई सहर दिनुभयो भनेर। यस्तै तपाईँको परिवारले पनि सोचेको हुनसक्छ नि कि तपाईँको जिन्दगीमा त तपाईँलाई एचआइभी भयो भयो, तपाईँको पार्टनर जसलाई तपाईँले एकदम माया गर्नुभएको छ उसलाई नहोस्, किन उसलाई त्यस्तो पार्ने भनेर तपाईँलाई बिहा गर्न नदिएको पनि हुनसक्छ। त्यस कारणले अब तितो मिठो सबै कुरा छोडेर जिन्दगीमा अगाडि बढ्नुहोस् र मिल्छ भने आफ्नो श्रीमानलाई यो कुरा भन्नुहोस्। अनि यो श्रीमानलाई यो कुरा भनिसके पछाडि उहाँलाई एकचोटि म कुरा गर्न चाहन्छु, भेटेर भन्न चाहन्छु वा पत्र मार्फत वा मेसेज मार्फत भन्न चाहन्छु, यो कारणले चाहिँ मैले यस्तो गर्नु परेको भनेर भन्नुहोस्, तपाईँको मन हल्का हुन्छ। नभए यो कथा उहाँलाई चिन्नु हुने कसैको माध्यमबाट पठाइदिनुहोस्, उहाँले सुन्नुहुन्छ र उहाँले बुझ्नुहुन्छ। तपाईँ अगाडि बढ्नुहोस् र आफ्नो परिवारलाई दोष दिने काम बन्द गर्नुहोस्, किनभने यसले झन् तपाईँलाई कमजोर बनाउँछ। ठिक छ, म आफ्नो लडाइँ र आफ्नो यात्रा आफै जारी राख्छु र म जित्छु भन्ने हिम्मत राख्नुहोस्, सबै कुरा राम्रो हुन्छ है त। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले कथा पठाउनु हुने बहिनीलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।